र आज तपाईँ मङपुमा हुनुहुन्छ है। मङपुमा तपाईँ खास के कुरोको निम्ति तपाईँ आज आउनुभएको छ है? तपाईँको विशेष भिजिटको केही जानकारीहरू गराइदिनुहोस् न।
फर्स्ट अफ अल नमस्कार मेजोर सम्पूर्ण यहाँ मङपुवासीलाई। हामी विशेष गरी आज यो मंगर भाषामा गाचाडी योजना भन्छ, यो पानीको योजना 5 लाखको टेन्डर अमाउन्टको एउटा 5 लाखको यो जुन चाहिँ पानीको योजना यहाँनिर आज शिलान्यास गर्नुको लागि उहाँहरूले मलाई निम्ताउनु भएको थियो। यसको लागि म प्रथमत हाम्रो मङपु ब्लक कमिटी नव मंगर एसोसिएसनको ब्लक कमिटी छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो मंगर विकास बोर्डद्वारा यस फाइनेन्सियल इयर 2021-22 को प्रोजेक्टमा यो मङपु यो भेगमा पनि पानीको स्किम पसेको हुनाले गर्दामा आज शिलान्यास गर्नको निम्ति यहाँ हामी उपस्थित भएको हौँ।
अझ मङपुभित्र है अन्य बोर्डहरू पनि छन्, अन्य बोर्डका जो घरहरू विभिन्न जो कार्यहरू प्रचार प्रसारमा आइरहेको हुन्छ, मंगर बोर्डको साह्रै देख्दैन नि, के भन्न चाहनुहुन्छ?
हामीले विशेष गरी यहाँनिर घरहरू त धेरै बनिएको छ, अहिले जियो ट्यागिङ पनि हुँदैछ। अहिले जियो ट्यागिङको एजेन्सिसहरू पनि आएर हाम्रो यहाँ काम गर्दैछ। यहाँनिर बिचमा कोही बेला के हुन्छ भने काम गर्नेहरू अलिकति व्यस्त भएको कारणले गर्दामा, जो पदाधिकारी हाम्रो सङ्गठनको पदाधिकारीगणहरू व्यस्त भएको कारणले गर्दामा त्यो कार्यक्रम नभएको मात्रै हुनसक्छ, तर प्रोजेक्टहरू चाहिँ उत्तिकै आइ नै रहेको छ सुरुदेखि नै।
हजुर, मङपुमा मंगर बोर्डबाट है विभिन्न कामहरू भइरहेको छ जसमा।
हजुर, भइरहेको छ, एकदम सुरुदेखि नै अहिलेसम्म पनि भइरहेको छ। अनि जुन जुन आउनुपर्ने सहुलियतहरू आइरहेको छ, होमस्टेसहरू आइरहेको छ, घरकोहरू आएकै छ। जति सरकारबाट आएको रकम अनुसार निष्पक्ष रूपमा मङपुमा पनि आएको छ, तर कार्यक्रम त्यति भएको थिएन। मलाई फेरि आशा छ निकै लामो ग्याप पछाडि फेरि सबैजना तातिरहेको छ यहाँनिर।
अच्छा सर, जुन अहिले घरि जुन पहाडभरि नै यस्ता विभिन्न बोर्डहरूमा धाँधली भइरहेको कुराहरू हुन्छ है, विभिन्न जनगुनासोहरू पनि त्यत्तिकै चुलिरहेको हुन्छ र तपाईँको मंगर बोर्डमा तपाईँले कसरी यो कामहरू तपाईँहरू सञ्चालन गरिरहनु भएको छ, त्यस्तो हुन्छ कि हुँदैन तपाईँहरूको?
हजुर, मंगर विकास बोर्डमा अहिलेसम्म यो एउटा खुलेर सबैलाई भन्नु सकिन्छ, मंगर विकास बोर्डमा सुरुदेखिको अहिलेसम्म एउटा पनि न्युज पेपरमा अथवा सोसियल मिडियामा यो धाँधलीको आरोप प्रत्यारोप लागेको छैन। किनभने हामीले काम 100% गरेको छौँ। जति गर्नुपर्ने सरकारबाट आएको सहुलियत ग्राउन्डमा पुगेको छ। म एकदम कन्फिडेन्ट छु कि आउँदो दिनमा पनि यस्तो खालको जुन चाहिँ आरोपहरू छ त्यो मंगर विकास बोर्डमा लाग्ने छैन भनेर।
हजुर, यस्ता कामहरू यस्ता प्रोजेक्टहरू जुन जेन्युन मान्छेले है, जेन्युन व्यक्तिहरूले नै पाइरहेका छन् कि या त अन्यले पनि पाइरहेका छन्?
हाम्रो कोसिस यही छ कि हामी हरेक जग्गामा पुग्न कोही बेला असमर्थ हुन्छौँ, दुई चारवटा डिस्ट्रिक्टमा काम गर्नु परेको कारणले गर्दामा। अनि हामी कोसिस गरेको छौँ, हाम्रो शाखा प्रशाखाहरू छन्, शाखा प्रशाखाले लिएको रेजुलेसनको मुताबिक हामीले बेनिफिसियरीहरूको चयन गर्ने गर्छौँ।
हजुर,
अनि शाखामा पनि सर्वसम्मतिद्वारा पारित जसलाई दिनुपर्ने उहाँहरूलाई नै दिनुपर्छ भनेर एउटा रेजुलेसन हामीलाई बुझाएको कारण हामीलाई लाग्छ कि हामी विश्वस्त छौँ। 100% भन्नु सकिँदैन, तर 99% ती गरिबहरूले नै पाएको देखिरहेको छौँ।
बोर्डका चेयरम्यानहरू त है कति धेरै राम्रा पनि हुन सक्छन् है, तर जुन यसरी विभिन्न गाउँ बस्तीतिर आएर तपाईँहरूको शाखा प्रशाखातिर पनि यस्ता कामहरू गरेको कारणले कतिलाई आरोप त्यसरी पनि लागेको हुनसक्छ है। र तपाईँको शाखा प्रशाखाका तपाईँका पदाधिकारी साथसाथै तपाईँले अन्य जुन बोर्डहरू छन् है उहाँहरूको पनि कार्यशैलीमा राम्रो होस् भन्ने तपाईँको केही सन्देश दिन चाहनुहुन्छ?
विशेष गरी म तपाईँले प्रश्न तेर्साउनु भयो, यो विषयमा दुई शब्द राख्न चाहन्छु। पहाडभरिको विकास बोर्डहरू छ, जतिवटा 16वटा विकास बोर्डमा एउटा कमिटी छन्। त्यो कमिटीको म जेनरल सेक्रेटरी पनि भएको नाताले गर्दामा हामीले सधैँ एउटा यो मिटिङमा त्यो चेयरम्यानहरूको जुन चाहिँ कमिटी, चेयरम्यान भाइस चेयरम्यानको कमिटीले जहिले पनि यही कुरा उठिरहेको हुन्छ कि हामीले एउटा ट्रान्सपेरेन्सी मेन्टेन गर्नुपर्छ ती गाउँका जो निमुखा जातिहरू छ उहाँहरूको माझमा। अनि काम 100% कोसिस गरौँ कि एउटा निष्पक्ष अनि ट्रान्सपेरेन्सी होस् भनेर यो कुरो सधैँ मेन्टेन गर्ने कोसिस गरेको छ। आगामी दिनमा अझै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। किनभनेदेखि सुरु सुरुमा विकास बोर्डहरू कोही पनि प्रोफेसनल थिएन, चेयरम्यान भाइस चेयरम्यानहरू सबैजना आफ्नो आफ्नो एउटा लगनीमा लागेको व्यक्तिहरू थिए। एकैचोटि अब ठुलो पोस्टमा यत्रो ठुलो जिम्मेवारी लिँदाखेरि हुनसक्छ काममा कतिवटा तलमाथि गल्ती भएको हुनसक्छ।
तर कोसिस यही छ, अब 5-7 वर्षको अन्तरालमा जब काम गर्दै आइसकेपछि कामले काम सिकेको छ भन्ने मलाई लाग्छ। र अहिले हेऱ्यौँ भनेदेखि काममा धेरै निखार आइरहेको पनि देखिरहेको छ। तपाईँहरूले पनि यो एउटा महसुस गर्नु भइरहेको छ भन्ने मलाई लाग्छ।
हुन्छ, thank you.
हुन्छ, धन्यवाद।
र आज यहाँनिर जुन पानीको शिलान्यास भइरहेछ है प्रोजेक्टको, यस पानीले यहाँ कति गाउँहरूलाई कति मानिसहरूलाई यसले लाभ उठाउन सक्छ, यसको पनि केही जानकारी गराइदिनुहोस्।
यो पानी जुन चाहिँ आज यहाँ शिलान्यास गरियो, यो पानीको प्रोजेक्टले यहाँनिर मोटामोटी 4वटा गाउँलाई कभर हुँदैछ। अनि यसमा हाम्रो मगर यहाँनिर मोटामोटी 50 घर जस्तो मगरहरू पनि छन्। सँगसँगै गरेर अन्य जातिहरू पनि छन् जसले यो पानीको उपभोग गर्न सकिन्छ। र हामी सबैलाई गाउँमा भन्छौँ, नौरा मासु जस्तो बसेर आउने हामी जाति, पहाडभरिको सबै जाति मिलेर सबैजना यसको उपभोग गरौँ। अनि उहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आउँदो दिनमा मङ्पुको अरू अरू भेगमा पनि हाम्रो मगर जातिहरू धेरै छन्, उहाँहरू पनि त्यो त्यो जग्गाहरूतिर पनि हाम्रो कतिवटा यो स्किम्सहरू हामी अवश्य गर्नेछौँ।
र आज यहाँनिर तपाईँहरूको गाउँमा यो एउटा पानीको निम्ति है यहाँ शिलान्यास कार्यक्रम पनि भएछ है, यसको तपाईँहरूले गाउँको पक्षबाट केही जानकारी गराइदिनुहोस् न, के प्रकारले कुन उयोबाट योजनाबाट योहरू भइरहेको छ, यसको बताइदिनुहोस् अलिक।
नमस्कार, म मङपु शाखाको सेक्रेटरी उमेश थापाबाट तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु कि मंगर डेभलपमेन्ट बोर्डबाट हाम्रो यो मङपु शाखालाई 5 लाखको पानीको बजेट उहाँले पास गरिदिनु भएको थियो र आज यो कन्ट्र्याक्ट सिस्टमबाट भए तापनि पाइपहरू सबै आइपुगिसकेको छ। आज शिलान्यास कार्यक्रम पनि भयो र यो पानी चाहिँ हामीले मङपु शाखाकै 5वटा टोललाई यसो है सप्लाई गर्ने, ट्याङ्कीबाट सप्लाई गर्ने हामीले त्यो सबै कुरो मिलाइसकेका छौँ र हामी मंगर डेभलपमेन्ट बोर्ड साथै चेयरम्यान अनि उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यसरी हाम्रो पानीको एकदमै अभाव परेको छ यहाँनिर, त्यसले गर्दा उहाँले यो सहयोग पुर्याएर हामीलाई ठुलो उपकार गर्नुभएको छ। यसको निम्ति हामी उहाँलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
हुन्छ, thank you.
हुन्छ हुन्छ।
तपाईँ झन् तिन कुरी 5 हो। गोविन्दलाई पनि पठाउनु नि। यहाँ अलिक गुडो चाहियो, गुडो।
सचिन सर, रमेश भाइ।
फुटाइदिउँ? म फुटाइदिनु पऱ्यो। फुटाइदिउँ।
कुनै चोटपटक नलागोस्, कुनै गाली नलागोस्, तिमीलाई यो भित्र कलशपाती साथी खुसी र जीवन बस्नु।
किनकि उहाँहरूले हामीलाई यो पानीको महामारीमा ठुलो सहयोग पुर्याउनु भएको छ र सबैभन्दा पहिला हामी उहाँहरूलाई खदा लाएर स्वागत जनाउन चाहन्छु र नानीहरूलाई खदा लिएर अघि आइदिने अनुरोध गर्दछु। सबैभन्दा पहिला हाम्रा मंगर डेभलपमेन्ट बोर्डका चेयरम्यान नवीन थापाज्यूलाई खदा लाएर स्वागत जनाइदिनु हुन अनुरोध गर्नु पर्यो। त्यसरी नै भाइस चेयरम्यान दिवस सरलाई र सचिन दाजु बोर्ड मेम्बर हुनुहुन्छ, उहाँलाई पनि। त्यसरी नै रमेश दाजु, कालिम्पोङबाट आउनुभएका योगेश साथीलाई पनि र हाम्रो कन्ट्र्याक्टर बाबुहरूलाई पनि खदा लाएर स्वागत जनाइदिनु अनुरोध गर्नु पर्यो। र हाम्रो क्यामेराम्यान भाइ राजीव थापालाई पनि